मजा आयो, मजा आयो। फिसिङ लोकल फिस है, लोकल असला, प्योर असला। यो हो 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 हो। सानो सानो सानो। ल मजा आइरहेछ है, मजा आइरहेछ यहाँनिर। यो चाहिँ अलिक सानो रहेछ माछा। हेलो अनि नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी बल्छी हुक फिसिङको लागि चाहिँ आइराखेको अवस्था छ। म अनि हाम्रो कर्मान मगर है, आफ्टर लङ टाइम कर्मान मगर उहाँ चाहिँ भर्खर सुरु गरिरहेछ। अनि चारो चाहिँ हामीले पिठो युज गरिरहेछौँ है आज। अनि हेरौँ आज मौसम चाहिँ यस्तो छ होइन, अनि दाहिनेहरूले देखाउँदाखेरि यस्तो छ होइन हाम्रो मौसम। त्यो माथिको चाहिँ हाम्रो गाउँ है, हो दुई चारवटा घर देखिने चाहिँ हाम्रो गाउँ हो। गाउँको हामी तलपट्टि छौँ। अनि हामी चाहिँ यहाँनिर आइसकेको अवस्था छ। मेरो माथितिर चाहिँ पहिरो छ है, म पहिरोमा टक्क ढुक्क भएर पहिरो आयो नि केही हुँदैन भनेर ढुक्क यहाँ तलपट्टि हामी सुरु गर्दैछौँ। हेरौँ होइन माछा कति लाग्छ। मगर त्यहाँ खेलिरहेको अवस्था छ। अनि म पनि यहाँबाट सुरुवात गरौँ न। ए कति सानो माछा मारेको कर्मानले। फाल्दे। त्यत्तेरी साह्रै सानो माछा मारेर हैरान परेछ त्यो। हाई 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 हाई। कर्मान मगरको स्थान परिवर्तन भइसकेको अवस्था छ यहाँनिर। अनि हाम्रो के हो त, हामी पनि स्थान परिवर्तन गर्ने स्थिति आइसक्यो त। ल यहाँको माछाले मानिरहेको छैन छाटकाट। कर्मान मगर त्यहाँनिर सुरु हानिरहेछ, बल्छी अत्काइरहेको अवस्था। माछा ए अत्काइराखेको बेला माछा झिकिरहेछ उसले। उए ए दुईटा बल्छीमा माछा कसको भन्ने यहाँ भिडन्त भइरहेछ अब। मेरो पनि कोप्पे ह ल यार, अमेरी .com भएछ नि त यहाँनिर त। ओहो माछा पोर्कीमा खुल्टुक्क कस्तो जोल्थिने गएको होला त नि यार। उताबाट निकाल, उताबाट। मिठो मुस्कान छरिरहेछ कर्मानले। ल उता पनि प्याकै भइसक्यो। ओच। छ्या थुङ्दै थुङ्दैन भने आया। हो कर्मान मगर अप्ठ्यारो बाटोमा हिँडिरहेको अवस्था छ यहाँनिर, कुना कुना चापेर। अहिले बर्खाको टाइममा यस्तो अप्ठ्यारो चाहिँ हुन्छ है जहाँसुकै। उता उता गरे उता। ल आयो, यति भयो त आयो। ल नेक्स्ट आयो है फेरि उहीँ नजिकै अप्ठ्यारो बाटो। गयो म कैसे हो, कैसे कैसे जाएगा ऐसे में। झऱ्यो। कता हो, के हो, कसो हो? मजे में छु, मजे में छु। ल आइयो, अब चाहिँ लगभग लगभग सजिलै छ। ओ my God, र यता आइयो है हामी। ओहो हो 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 हो, माछा त आयो, तर हेरौँ त कत्रो छ माछा। ओ my God, हेरौँ त माछा। ल हेरौँ माछा। हो त खतमै पार्यो नि यो माछालाई। कसो गरौँ भन्दा अलि ठुलो भएर मेरै बल्छीमा पर्ने बाचाका साथ यसलाई छोड्नु पऱ्यो नि त। ए त्यहाँनिर हाम्रो नयाँ बाटो खोलेको कारणले गर्दाखेरि राम्रोसँग हिँड्न नपाएर खोला तर्दै ग्याबिन माथि माथि हिँड्यो है हामी चाहिँ। यहाँ चाहिँ ग्याबिन छ पुरै, हाम्रो गाउँहरूको युवाहरूले भरेको ग्याबिन। यो चाहिँ हाम्रो घाट, नयाँ घाट। त्यो उताबाट आउने चाहिँ तमान खोला, पहिले खासमा सेउला खोला भन्थे, पछि पछि अहिले चाहिँ अब पालिकाकै नाम तमान खोला बसेपछि चाहिँ तमान खोला नै भन्छन् कसैले, कसैले चाहिँ स्याउला खोला नै भन्छन् है। अनि यो चाहिँ आयो हिजा खोला। खासमा यो खोला चाहिँ बोङखानीबाट आउँछ, बोङखानीको टुप्पाबाट। कर्मान मगर दिइरहेछ। स्याउला भन्ने माथि डाँडाकै माथिको डाँडाको माथि टपमा पर्छ है स्याउला भन्ने। र हामी चाहिँ हिजा खोला बोङखानी खोलामा प्रवेश गरेको अवस्था छ यहाँनिर। के छ कर्मान मगर? कर्मान मगरले माछा झिकिराखेको अवस्था छ है माथितिर। मानेन नि।
OMG. यस्तोमा हाल्दा नि माछाले खान्न हौ यार। कहाँ छ माछा? चोट। माछा। यसोमा चाहिँ के राख्नु खोज्नु यार। जा भाइ बाँच तैँले नै पुरा जिन्दगी। आजको अन्तिम सट है, के भन्छ अन्तिम सटले। ल आजको सट खतम।